भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ। भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन। भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम।
फेरि पनि welcome र स्वागत छ साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज चाहिँ के को विषयमा भिडियो बनाउन लागेको थाहा पाइसक्यो होला तपाईँहरूले मेरो भिडियो थम्बनेल हेरेर। म चाहिँ कुलमान घिसीको र बालेनको बारेमा त, किनभने कुलमान घिसीले त भनौँ न पहिला काठमाडौँमा कति लोडसेडिङ हुन्थ्यो भन्नु साथीहरू, 12 घन्टा 12 घन्टा 14 घन्टासम्म लोडसेडिङ हुन्थ्यो पहिला काठमाडौँमा। कति लोडसेडिङ हुन्थ्यो भन्नु त, मोबाइल चार्ज गर्नु पनि बचाएर चलाउनु पर्थ्यो र अनि चार्ज गर्न पनि यति घन्टा 8-8 घन्टासम्म एक तालमा बत्ती जान्थ्यो। कहिले रातभरि जान्थ्यो भने कहिले दिउँसोभरि बत्ती जान्थ्यो। त्यस्तोलाई काठमाडौँ जस्तो त्यस्तो ठाउँमा त त्यसरी बत्ती जान्थ्यो। कुलमान घिसीले आएर चाहिँ लोडसेडिङ मुक्त पार्यो। सरकारले भन्छ लोडसेडिङमा भनौँ लोडसेडिङमा घाटा परेको छ निगम भनेको छ अहिले लोडसेडिङमा, तर म भन्छु घाटा कसरी पर्यो? कुलमान घिसी हुँदाखेरि चाहिँ नाफा भइरहने, जब कुलमान घिसीलाई हटाउनु बित्तिकै एक महिनामा दुई महिनामा घाटा पर्यो भने यो चोर सरकार हो क्या, यो एमाले काङ्ग्रेसको चोर सरकारले यो सबै खाने मात्रै काम गर्छ क्या, जनतालाई यिनीहरूले केही पनि राहत दिँदैन। घाटा साटा केही पनि भएको छैन। कुलमान घिसी हुँदा त्यही घाटा भयो, नाफा भइरहेको थियो, अब अलिक घाटा भयो। घाटा कसरी भयो? चिल्लो गाडी चढ्नु पर्यो, उनीहरूको फ्यामिलीलाई चाहिँ अब विदेशमा अब घुम्नु जानु पर्यो, विदेशमा पढ्नु जानु पर्यो, हो यसरी नै घाटा हुने र यिनीहरूको पैसा त विदेशमा हुन्छ क्या, घाटा साटा केही पनि हुँदैन। कसरी घाटामा हुन्छ भने नेपाल चाहिँ भनौँ न पानीको स्रोतको दोस्रो धनी देश चाहिँ मानिन्छ, अनि कसरी घाटा हुन्छ? पानीबाट बनाउने हो बिजुली। घाटा कुलमान घिसी हुँदाखेरि घाटा काहीँ पनि भएको छैन, केही पनि भएको छैन। कुलमान घिसीले चाहिँ नाफा कति करोड अर्ब नाफा देखाइरहेको थियो। अब अहिले चाहिँ भनौँ न यो केपी ओलीको सरकार आएपछि चाहिँ फेरि घाटा। म भन्छु त्यस कारणले गर्दाखेरि सबभन्दा धेरै भ्रष्टाचार गर्ने सरकार भनेको केपी ओलीको सरकार र काङ्ग्रेसको यो गठबन्धन सरकार हो क्या। यिनीहरूको सरकार आएदेखिको जनतालाई यस्तै हो। फेरि पनि अब लोडसेडिङ हुन थालेको छ काठमाडौँमा साथीहरू। किनभने म त के भन्न चाहन्छु भने अनि बालेनलाई पनि यिनीहरूले धेरै खेदायो भनौँ न, हुँदा हुँदा सुनिता डङ्गोललाई चाहिँ उचालेर चाहिँ बालेनलाई भनौँ न पिएच पनि हान्यो। अब के अरे स्ट्याचर लेख्दैमा यताउति गर्दैमा देश बन्छ, देश बन्नको लागि त सबभन्दा ठुलो भ्रष्टाचारको पार्टी एमालेको। अनि सुनिता डङ्गोल यसरी बोल्नु मिल्छ भने आफ्नै ठुलो पार्टी त्यही भ्रष्टाचार एमालेको। एमाले कसैलाई चोर्नु सिकाउँदैन, कसैलाई लुट्नु सिकाउँदैन, एमाले 10 हात नङ्ग्रा चाहिँ खियाएर त खानु सिकाउँछ भन्ने त्यो जो भन्नुभएको थियो नि सुनिता डङ्गोलले, यो एकदमै झुटो हो क्या। एमाले त सरकारले चोर सरकार हो, चोरले चोर त सिकाउँछ नि, अरू के सिकाउँछ? चोर सरकार हो। एमाले ढुङ्गा हान्नु सिकाउँछ, एमाले चोर कसरी बन्ने सिकाउँछ, जनतालाई कसरी चाहिँ निचर्ने र जनताको कसरी रगत चुस्ने जुगाले जस्तो भनेर सिकाउँछ एमाले सरकारले, यस्तो सिकाउँछ जनतालाई सबै। यङ जनता, यङ नेता भनौँ न, यङ नेता भने मतलब बालेनजीलाई त अहिले कसरी चाहिँ टर्चर गरिरहेको छ, रविलाई अहिले कसरी चाहिँ रियासतमा लिएको छ, हो यस्तो सिकाउँछ यो चोर सरकार एमालेको सरकारले। र जनता अहिले कसरी चाहिँ भनौँ यङ जेनेरेसनको जनताहरू सबै बाहिर किन जानुभएको छ, बाध्यता परेको छ बाहिर जानुको लागि, किनकि नेपालमा रोजगारी छैन, नेपालमा 15-20 हजार जागिर पनि पाउँदैन, त्यसकारण बाध्यता भएर चाहिँ अर्काको देशमा हामी बेचिनु परेको छ साथीहरू। यो यस्तो सिकाउँछ एमाले पार्टी, चोर सरकार पार्टीले। अझै सुनिता डङ्गोलले यस्तो भन्नु मिल्छ? जब कुलमान घिसी आएको थियो, कुलमान घिसीले काठमाडौँलाई भनौँ न हरिभरि या बाबा बत्ती झिलिमिली झिलिमिली जताततै बत्ती नै बत्ती। अब कुनै बेला मलाई सोध्थ्यो कि मलाई चाहिँ कस्तो लाग्थ्यो कि भन्ने नि, अरूहरूले पनि सोध्थ्यो काठमाडौँ पनि बत्ती जान्छ र भन्ने लाग्थ्यो कि। अनि मैले चाहिँ भन्थेँ अब जान्छ त के, सरकारै चोर छ त बत्ती जाँदैन। अनि मैले कुनै त्यो बिर्सिरहेको थिएँ कि मलाई त काठमाडौँमा लोडसेडिङ हुन्छ अब भनेर बिर्सिरहेको थिएँ। कुलमान घिसी आएपछि चाहिँ एकदमै काठमाडौँमा हरि भनौँ न बत्ती जतिखेर नि बोल्ने, जति लोडसेडिङ कम।
भ्रष्ट सरकारले कुलमान घिसिङलाई खेदेको छ। भ्रष्ट सरकारले बालेन शाहलाई देख्न सकेको छैन। भ्रष्ट सरकारले नेपाली जनताको विरुद्धमा काम गरिरहेको छ। के नेपाली जनता तपाईँ हामी यो भ्रष्ट सरकारलाई स्वीकार्छौँ? के हामी प्रधानमन्त्रीलाई मान्न तयार छौँ?
नेपालको पहिलो तामाङ समुदायको प्रधानमन्त्री बनाउनलाई हटाइयो। अब उहाँ नेपालको पहिलो तामाङ प्रधानमन्त्री हुनुहुनेछ है। कुलमान घिसिङको लागि नेवा चाहिएर आएको होइन कि नेवाको लागि कुलमान घिसिङ जस्तो व्यक्ति चाहिन्छ।
नेपालमा अन्धकार हटाउनु भयो, नेपाललाई चाहिँ।
मण्डलामा उपस्थित जनताले एक दिन तिमीहरूलाई सिंहदरबार र बालुवाटारबाट सधैँका लागि लखेटिदिनेछन्। त्यो ऊर्जा मन्त्री जसले स्काउटको भाडा तिरेको छैन, त्यस्तो ऊर्जा मन्त्री जो आफै ऊर्जा व्यापारी छन्, जसले जलविद्युतको पैसा चाहिँ खाने गर्छन्, ती मान्छे कुलमान घिसिङको अगाडि किन आउन् तिनीहरू? कुलमान घिसिङ नेपाली समाजको हिरा हुन्।
नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक देश हो। सबैले समान अवसर पाउनुपर्छ, समानता र सहअस्तित्वमा बढ्नुपर्छ र कुलमान घिसिङ अब भावी प्रधानमन्त्री हो। यो काङ्ग्रेसको सरकार पनि होइन, एमालेको सरकार पनि होइन, यो निरङ्कुश सरकार, निरङ्कुश तन्त्र। मान्छेले गणतन्त्रलाई गाली गरिरहेछ।
यो 100% कम भइसकेको थियो, लोडसेडिङ जान्थेन।
यो।
मलाई लाग्थ्यो काठमाडौँमा अब कहिले पनि लोडसेडिङ जाँदैन, काठमाडौँ चाहिँ लोडसेडिङ कहिले पनि जाँदैन लाग्थ्यो। फेरि यो चोर सरकार आएपछि, काङ्ग्रेस एमालेको चोर सरकार आएपछि छुतिया सरकार लोडसेडिङ फेरि गरेको छ। यिनीहरूले नै गरेको, यिनीहरूले सबभन्दा धेरै भ्रष्टाचार गरेको साथीहरू यिनीहरूले नै गर्छ। जबसम्म यो चोर सरकार रहन्छ नि, काङ्ग्रेस एमालेको सरकार रहन्छ, त्योसम्म जनताले कहिले पनि सुख र शान्ति चाहिँ कहिले पनि पाउँदैन, सास फेर्नु पनि पाउँदैन साथी। किनभनेदेखि सस्तो के छ भन्नु न मलाई सुनाउनु, सस्तो के छ? चामलको भाउ त्यत्तिकै बढाइ बढाइ छ, ग्यासको भाउ त्यत्तिकै बढाइ छ, तेलको भाउ त्यत्तिकै बढाइ छ, लत्ता कपडा सबको भाउ बढेको छ। तर काम गर्ने, सरकारी काम गर्नेको त अलिअलि भए पनि बढ्छ, तर हामी जस्तो प्राइभेट काम गर्ने मान्छेको खै स्यालेरी बढ्यो, खै के भयो, खै स्यालेरी बढायो, कसरी खानु पुग्छ भने एउटा 15 दिनको 20,000 कमाएर कसरी कोठा भाडा तिरेर कसरी फ्यामिली पालेर खानु पुग्छ भने यो सरकारले यस्तो सिकाउँछ क्या, चोर सरकार हो। त्यस कारणले गर्दा भन्छ नि, यो सरकार आएकोदेखिको जनतालाई एकदमै घाटा र यिनीहरूलाई धेरै नाफा भएको छ। यिनीहरू हरेकमा यिनीहरू घाटा दिउँछ, पेट्रोलमादेखि हरेकमा यिनीहरूले घाटा दिन्छ, तर घाटा केहीमा नै हुँदैन साथीहरू। कसरी हुँदैन भनेदेखिको यिनीहरूले भ्रष्टाचार गरेन भने घाटा कहाँबाट हुन्छ? यिनीहरूले बिचमा 5 करोड आयो भने 3 करोड गोजीमा 2 करोड लगानी, अनि भ्रष्टाचार हुँदैन। त्यस कारणले गर्दाखेरि यो राजा हुँदाखेरि ठिक थियो क्या, राजा हुँदाखेरि किनभने उनीहरूकै देश त हो, यो राजाकै त हो। पहिला सबै यो नेपाल पुरै राजाको झन् पृथ्वीनारायण शाहले टुक्रा टुक्रा गरेर एउटा सिङ्गो नेपाल बनाएको थियो, त्यो ठुलो गल्ती गर्यो जस्तो लाग्छ मलाई अहिले आएर साथीहरू। टुक्रा नै भएको ठिक थियो होला, टुक्रै टुक्रै रहेको ठिक थियो होला, बरु आफ्नो राजा हुन्थ्यो, आफ्नो भनौँ न राजा हुन्थ्यो, ठाम ठाम पछि राजा राजा हुन्थ्यो होइन, आफ्नो यस्तो यस्तो दिन त आउँथेन। अहिले जुन प्रकारको दिन आइरहेको छ त्यो त आउँदैन यार। पृथ्वीनारायण शाहले टुक्रा टुक्रा देशलाई सिङ्गो एउटा नेपाल बनायो। अहिले यही देख्नुको लागि यही राजाकै पुस्ता हो पृथ्वीनारायण शाह भने, अनि त्यही राजाको पुस्तालाई अहिले निकालेर यो चोर भतुवा यो यिनीहरू त नेताहरू त कुर्सीमा बसेर तै भ्रष्टाचार त यिनीहरूले गरिरहेको छ क्या साथीहरू। त्यस कारणले गर्दाखेरि म भन्छु कि राजा आउनु पर्यो कि भनेदेखिको कुलमान घिसिङ, बालेन, रवि जस्तो चाहिँ कोही न कोही एकजना प्रधानमन्त्री हुनु पर्यो र देश चाहिँ राम्रो हुन्छ। मलाई चाहिँ यो यसो विचार गर्दा मलाई कोही पनि प्रधानमन्त्री हुन्छ जस्तो लाग्दैन, किनभने यिनीहरूले बनाउनै दिँदैन यो चोर सरकारले। जबसम्म चाहिँ जनता एकजुट भएर त यो सरकारलाई निकाल्दैन बल्लटारबाट, त्यो बेलासम्म साथीहरू तपाईँ हामीले सधैँ यसरी दुःख पाइरहन्छ साथीहरू। र प्लिज तपाईँहरूले भिडियो मेरो कहाँबाट हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ, कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला, गर्नु सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँले मेरो च्यानल त हेर्छ मलाई थाहा छ, तर प्लिज सब्सक्राइब पनि गरिदिनु होला। तपाईँको सब्सक्राइब गर्दा केही पनि फरक पर्दैन साथीहरू, किनभने पैसा लाग्ने होइन तपाईँहरूको। मेरो भिडियो चित्त बुझ्यो भने सब्सक्राइब गरिदिनु होला। र मैले यस्तै यस्तै भिडियो राख्छु र म न्यायमाथि चाहिँ म बोल्छु, अन्यायमाथि बोल्छु, म अन्यायमाथि चाहिँ न्यायको झन्डा खडा गरेर म बोल्छु। म सधैँ भनौँ न धर्म भने मतलब चाहिँ म जहिले पनि सत्यको बिचमै बोल्छु के यो जहिले झुटा छ यो संसार छ नि झुटा, यो चोर सरकार हो, यो घटिया सरकारले जुन प्रकारको यो देखाएको छ नि जनतालाई चाहिँ झाँसामा देखाएको छ नि। चुनाव आउनु बित्तिकै एमालेको चुनाव आउनु बित्तिकै खसी मासु भात, हजारको नोट, अनि यस्तै भएर देश बिग्रियो र तिनीहरूले नै फेरि चुनाव आयो भने जित्छ के। अब पैसामा नबिकको साथीहरू, मासु भातमा नबिकको साथीहरू देश बनाउनेतिर लाग्नुपर्छ। आज पनि अहिले पनि अब आउने चुनाव पनि हामीले देश बनाउनु सकेन भने साथीहरू देश चाहिँ अब ठुलो खाल्टोमा चाहिँ फसिँदै गएको छ, कहिले पनि माथि निक्लिनु सक्दैन। र एक दिन न नेपाल रहन्छ न नेपाली रहन्छ, यो नेताले देश पनि बेचिदिन्छ हाम्रो साथीहरू। किनभने यिनीहरूले जे गरे नि यिनीहरूलाई कराउने मान्छे, यिनीहरूलाई तलाउने मान्छे कोही भएन क्या। त्यसको लागि चाहिँ मैले भनेको चाहिँ राजा आउनु पऱ्यो, राजा आएपछि यिनीहरू सब भाग्छ, कता कता भाग्छ यिनीहरू बल्ल त्यो, अनि फेरि पहिलाको जस्तै गरेर सबै चिज बन्दै जान्छ, बिस्तारै बिस्तारै मेन्टेन हुँदै जान्छ साथीहरू। मलाई त्यस्तो लाग्छ, तपाईँलाई कस्तो लाग्छ कमेन्ट म्यासेज गर्नु होला साथी भन्दै आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। बाई।